हेलो, गुड मर्निङ सबैलाई। यति बेला म यो पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभागको यो भवनमा छु र विशेष गरेर आज एमए तेस्रो सेमेस्टरमा अध्ययनरत विद्यार्थीहरूले एमए प्रथम सेमेस्टरमा अध्ययनरत विद्यार्थीहरूलाई स्वागत र चौथो सेमेस्टरमा अध्ययनरत विद्यार्थीहरूलाई बिदाई कार्यक्रमको आयोजना गरिएको छ। यो बिदाई कार्यक्रम समग्रमा कस्तो हुन्छ, यहाँका प्रस्तुतिहरू समग्रमा तपाईँहरूलाई देखाउनेछु। भिडियोलाई चाहिँ यहाँले अन्तिमसम्म हेर्नुहोला। अहिले हामी चाहिँ यो कार्यक्रमको तयारी गरिराखेका छौँ। हाम्रो प्रमुख अतिथि, विशेष अतिथि लगायत थुप्रै अतिथिहरू आउँदै हुनुहुन्छ र हाम्रो यो कार्यक्रम छोटो मिठो बनाउने हामीले प्रयास गर्नेछौँ र बाँकी कुरो तपाईँले हेर्दै गर्नुहोला। एकैछिनमा हामी यो कार्यक्रमलाई औपचारिकतातिर लैजानेछौँ। हाम्रो गजुरेलजी यता हुनुहुन्छ, उहाँले स्वागत मन्तव्यको लागि तयारी गर्दै हुनुहुन्छ भने हामीलाई टेक्निकल्ली विशेष गरेर सपोर्ट गर्नुहुनेछ थोमसजी। उहाँको मेहनत धेरै छ। यहाँ साउन्ड चेक भइरहेछ होइन, म्युजिकहरू मिलाउने काम पनि भइरहेको छ। बाँकी कुरोहरू यहाँ केही साथीहरू प्र्याक्टिस पनि गर्दै हुनुहुन्छ। राजेशजी के भन्नुहुन्छ? त्यसो सर्टकटमा जाओस् न।
अब ठिकै छ होइन। अब यो स्वागत गर्नु परिहाल्यो नयाँलाई होइन, अनि फोर्थ सेमेस्टरलाई बिदाई गर्नु परिहाल्यो। यो एउटा सर्कल हो क्या, हामीले गरेपछि हामीलाई पनि गर्छ होइन।
एकदम
त्यतिखेर हामीले राम्रोसँग गर्नुपर्छ, त्यसपछि भविष्यमा हामीलाई पनि राम्रो गर्छ। That's it.
okay, Good.
ल यो।
ल विवेक लम्सालजी, के छ आज तपाईँ स्वागत र विदाई कार्यक्रममा सहभागी हुनुहुन्छ होइन, के छ तपाईँको भनाइ यसमा?
हजुर,
अब एकैछिनमा सुरु हुँदैछ कार्यक्रम होइन?
तेस्रो सेमेस्टरले स्वागत गर्ने, तेस्रो सेमेस्टरले आयोजना गरेको प्रथम सेमेस्टरलाई स्वागत गर्ने र फोर्थ सेमेस्टरलाई बिदाई गर्ने कार्यक्रममा म उपस्थित भएको छु। यो विशेष गरेर यो एउटा परम्परा हो, एउटा नवागन्तुक विद्यार्थीहरूलाई स्वागत गर्ने र जाँदै गरेको विद्यार्थीहरूलाई चाहिँ उज्जवल भविष्यको कामना गर्दै बिदाई गर्ने यो परम्परालाई हामीले पनि निरन्तरता दिएका छौँ।
गुड। यहाँ चाहिँ हाम्रो कार्यक्रम सञ्चालक द्वय हुनुहुन्छ मिस्टर विवेक श्रेष्ठजी। के छ विवेकजी, कार्यक्रमको तयारी कतिको हुँदैछ?
एकदम उत्साहित छु होइन।
ओके विवेकजी, आजको कार्यक्रम सञ्चालनको जिम्मा चाहिँ पाउनु भएको छ होइन, केही जाओस् न त तपाईँको कार्यक्रम अब कति बेला सुरु हुन्छ?
जस अब साथीहरूको तयारी राम्रै देखिराखिएको छ। म, बालिका र दीक्षा हामी तिनजना छौँ सञ्चालक होइन। उत्साहित छु। अब आशा गरौँ कार्यक्रम एकदम सफलदायी हुन्छ।
हस्, thank you. Hello बालिकाजी, ल जाओस् तपाईँको केही।
हजुर, मेरो केही के भन्नुहोस्, मलाई क्वेसन सोध्नुहोस्।
आज कार्यक्रमको एङ्करको रूपमा हुनुहुन्छ होइन, अब के छ तयारी कस्तो भइरहेछ?
तयारी हामी धेरै दिन अगाडिदेखि एकदमै एक्साइटेड छौँ, तर हामीले जसलाई निम्तो गरेका छौँ, फोर्थ सेमेस्टर फर्स्ट सेमेस्टरको स्टुडेन्ट मित्रहरू चाहिँ अलिकति ढिला गरिदिनु भएको छ, हामी पर्खिया पर्खिया छौँ। सो हाम्रो प्रोफेसर सरहरू पनि आउने क्रम जारी रहेको छ। जस होप राम्रो हुनेछ हाम्रो कार्यक्रम।
गुड। के छ आरतीजी, ठिक छ?
ठिक छ हजुर, एकदमै रमाइलो माहौल छ। फर्स्ट सेमलाई र फोर्थ सेमलाई, अब फर्स्ट सेमलाई welcome, fourth सेमलाई बिदाई।
तपाईँको पर्फर्मेन्स केही छ?
मेरो त केही छैन, हजुरको अब अरू साथीहरूको हेर्ने हो।
ओके, ल प्रतिमाजी के छ?
ठिक छ, रमाइलो हुँदैछ प्रोग्राममा।
तपाईँको पर्फर्मेन्स छ कि छैन?
छैन, आज हामी म्यानेज गर्दैछौँ।
ए ओके, म्यानेजमेन्टमा हुनुहुन्छ।
यस।
कुन ज्योतिजी के छ त?
हजुर, ल ठिक छ।
सब ठिकठाक छ होइन?
ल ह्याप्पी न्यु इयर अनि ह्याप्पी आजको फेयरवेल एन्ड welcome कार्यक्रमको।
के छ निर्जलाजी, क्यामेराको साथमा तयारीमा पुरै के भिडियो खिच्दै हुनुहुन्छ है?
ठिक छ।
के जाओस् तपाईँको थोरै?
अब के जान्नु, हाम्रो चाहिँ welcome programme हुँदैछ, ए welcome plus farewell program, त्यसैको तयारी चल्दैछ।
farewell, गुड। साथीहरूको फोटो सेसन पनि भइरहेछ, फोटो खिचिहाल्नुहुन्छ, बेलैमा खिच्ने हो फोटो होइन।
अलि यता ठ्याक्कै सेन्टरमा बसौँ न त्यहाँ।
स्लिम च्याट भएर आउनु भएको छ जे होस् उहाँहरू सारीमा। ल
अझै अलि यता।
हाम्रो हिरो सर पनि यहाँ हुनुहुन्छ। Welcome to you.
Thank you so much for inviting me. I really appreciate it. And it's a congratulations both sending the student and sending off student. Thank you so much.
अनि कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई ठिक छ, राम्रो।
ठिक छ, हजुर, रमाइलो लागिरहेको छ।
रमाइलो लाग्यो।
हस्, thank you.
Thank you so much. Appreciate.
कार्यक्रम लगभग अब एकैछिनमा सुरु हुँदैछ। यो कार्यक्रमका मा उपस्थित हुने क्रम जारी छ। हाम्रो सरहरू उतापट्टि हुनुहुन्छ, त्यसै गरी विद्यार्थी साथीहरू उतापट्टि हुनुहुन्छ।
साथीहरूले कार्यक्रमको सेड्युल सायद मिलाउँदै हुनुहुन्छ होइन, अब एकैछिनमा कार्यक्रम सुरु हुन्छ।
World in a grain of sand and heaven in a wild flower. Hold infinity in the palm of your hand and eternity in an hour. I like to reread this last using this verse, because particularly how important time is. And if I recall my time here, last year I arrived here at this department, and how our newcomers to make the most of this 2 years time. And I hope those who are departing today have made countless memories. I have taken
ठिक
I also would like to welcome with immense respect and honor Assistant Professor Dr.
ठिक छ, ठिक छ।
Kamalraj Luta.
एउटा नियतिको नियम पनि भनौँ, जो निरन्तर चलिरहेको थियो र भोलि पनि आज हामीले स्वागत गरेका साथीहरूले भोलि हामीलाई विदाई गर्नुहुनेछ। यो निरन्तर चलिरहने प्रक्रिया नै हो र यसलाई हामीले सहर्ष स्वीकार्दै आज हामी नयाँ साथीहरूलाई जुन नेपालका धेरै विभिन्न जिल्लाबाट प्रतिनिधित्व गरेर यस केन्द्रीय विभागमा अध्ययन गर्नको लागि आउनुहुने तपाईँ सम्पूर्ण साथीहरूलाई एकमुष्टमा स्वागत गर्दछौँ।
भक्तमाया श्रेष्ठ, अनुषा डाफ्ले।
शान्ति, सफलता र समृद्धि ल्याओस् भन्ने कामना गर्दछु। म मेरो तर्फबाट र हाम्रो सेमेस्टरका सबै साथीहरूको तर्फबाट, इन्क्लुडिङ अल 43, आजको कार्यक्रम सफल बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुहुने आयोजक तेस्रो सेमेस्टरका सम्पूर्ण साथीहरूलाई म हाम्रो सेमेस्टरको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हर्षित लागेको छ, किनभने हामी धेरै बाहिर सुन्ने कुराहरू विश्वविद्यालय अझै पछाडि नै छ, त्यति सुध्रेको छैन, त्यति बनेको छैन, भौतिक संरचनाका कुराहरू, अन्य कुराहरू हो, सबै ठाउँमा सबै कुराको परिपूर्ति नहुन सक्छ। तर म एक वर्ष पहिला यही हलमा आउँदै गर्दाखेरि यो हल, यहाँको इन्फ्रास्ट्रक्चरदेखि लिएर अन्य म्यानेजमेन्टको कुराहरू र आज यही हलमा आएर यसरी तपाईँहरू माझ अगाडि उभिएर केही कुरा राख्दै गर्दाखेरि मलाई धेरै नै चेन्ज भइसकेको, धेरै नै परिवर्तन भइसकेको महसुस भएको छ।
त्यो हामी एकदमै सचेत हुनुपर्ने हुन्छ। मैले भन्न खोजेको, जोड्न खोजेको कुरा भनेको एउटा प्रत्येक इन्डिभिजुअलमा छुट्टा छुट्टै ट्यालेन्ट, छुट्टा छुट्टै ट्यालेन्ट हुँदो रहेछ, यहाँ देखाउनु भयो, पर्फर्मेन्स मार्फत देखाउनु पनि भयो, कस्तो राम्रो पर्फर्मेन्स गर्नुभयो। त्यस्तै सँगसँगै युनिभर्सिटीको एजुकेसनले त्यो प्रिस्क्राइब सिलेबसको ज्ञान मात्रै प्राप्त गर्ने कुरा खोज्दैन। युनिभर्सिटी भनेको युनिभर्सल हुन्छ, सर्च खोज गरेर नयाँ ज्ञान प्राप्त गर्ने पनि विश्वविद्यालयको उद्देश्य हुन्छ।
This moment is worth to be captured. So after first semester, हामी third semester को photo session राख्छौँ and after that
Podcast हुन्छ। हामीले अहिले थर्ड सेमिस्टरलाई पोडकास्ट, रेडियो प्रोडक्सन पढाइ पनि रहेका छौँ। अब मलाई कहिलेकाहीँ आउँछ कि यो थर्ड सेमिस्टरले चाहिँ एउटा रोल लिएर पोडकास्टको यस्तो सुरुवात होस् कि थर्ड एकपल्टको थर्डले केही 4-5 जना 10 जनाको टिम बनाएर गरोस्, अनि त्यो थर्ड जान्छ, अर्को थर्डले त्यसलाई ल्याओस्। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि धेरै बोझ हुँदैन, स्वयंसेवी काम गर्न पनि सधैँभरि सम्भव नहुने भएको हुनाले पनि त्यो खालको काम। अनि त्यसलाई चाहिँ युनियनले पनि गर्न सक्ने कुराहरूमा समन्वय गरोस्, विद्यार्थी विद्यार्थी मिलेर यो त यहाँबाट पोडकास्ट हुँदाखेरि हाम्रा यति विश्वविद्यालयका पदाधिकारीहरू छ, यति योजना छ, यति काम छ, उहाँहरूलाई कहाँ कहाँ चुनौती छ, हाम्रा विश्वविद्यालयका उच्च पदस्थ कर्मचारीहरूलाई चाहिँ कसरी कामहरू अड्किन्छ, हाम्रो फाइल किन मुभ हुँदैन भन्ने खालको हाम्रो भर्खरै यहाँ एउटा कार्यक्रममा, विद्या परिषदको कार्यक्रममा चाहिँ रजिस्ट्रार सरले एकदमै मार्मिक कुरा गर्नुभएको थियो कि गर्न खोजेको कुराहरू किन अगाडि बढ्दैन कति भनेर उहाँहरूका पनि कुराहरू सुन्नुहोस्। एउटा कम्युनिकेसन हामी टियुभित्रै गरौँ न, हामीले भन्ने कुराहरू पनि हाम्रो जग्गा फिर्ताको यत्रो कुरा भइरहेको छ अहिले, हाम्रो जग्गाहरू मिचिएको छ भन्ने विभिन्न विषयहरू छन्। हाम्रो थर्ड सेमिस्टरले त्यसलाई लिड लियो भने सभापति यहीँ हुनुहुन्छ, उहाँको समन्वयमा चाहिँ हामी गर्न सक्छौँ।
यो चाहिँ आजको कार्यक्रमको अन्तिम प्रस्तुति हो होइन। यो प्रस्तुतिसँगै सायद यो कार्यक्रम सकिन्छ होला र तपाईँलाई यो पर्फर्मेन्स हामी देखाउँछौँ। अब साथीहरूको लागि यहाँ विशेष गरेर स्पेसल भोजनको पनि व्यवस्था गरिएको कारणले गर्दाखेरि अब कार्यक्रम समापनपछि यहाँ भोजन ग्रहण कार्यक्रम रहेको छ। यो साथीहरूले पालै पालो लिँदै हुनुहुन्छ होइन। यता काँक्रो छ, अनि त्यसपछि धेरै भेराइटी बनाउनु भएको छ। जे होस् साथीहरू, सेल मासु चाहिँ सेल्फ होइन है, दिदीले हालिदिनुहुन्छ सबैलाई। मासुमा आँखा नगाड्नु होला धेरै।
ग्रेभी चाहिँ हालिदिँदा हुन्छ है, यता हालिदिनु।
खाना चाहिँ एकदम मिठो होला जस्तो छ है साथीहरू। हेलो पोखरेलजी, के छ, कस्तो छ खाना? खाना ठिक छ?
अब खाएकै छैन, अब खाँदिनँ भन्छु।
तपाईँ त सुँगेर थाहा पाउने मान्छे होइन यार।
अहिले आयो, खाएर भ्याएपछि आउनु है फेरि।
ल ल, के छ पर्वतेजी, भोक लाग्यो धेरै?
ठिक छ हजुर,
लास्टै भोक लागेर उहाँ आइसक्नु
पर्वतेजी खोइ तपाईँ यहाँ हेर्नु न यार, खाना कस्तो छ?
हजुर। हेलो हेलो हजुर, एकदम मिठो छ। अब खाएपछि थाहा हुन्छ।
तपाईँ सुँगेर थाहा पाउने मान्छे होइन? हेलो,
यस सर।
खाना कस्तो सुँगेर थाहा पाउने मान्छे होइन तपाईँ? तर मासु कम कम खाऊ है।
ओके।
ए तपाईँ भेज हो? तपाईँ भेजिटेरियन हो?
नो।
तपाईँ पनि भेज होइन?
म त हजुर कहिले काहीँ भेज हो, अहिले चाहिँ नन भेज हो।
अब कार्यक्रम सकिएपछि अब यहाँ खाना पनि खानै पऱ्यो होइन साथीहरू। अब जे होस् तल अलिकति व्यवस्था बस्नलाई गाह्रो भएको भएर हामी पढ्ने रुममै क्लासरुममै टक्क खाँदैछौँ। यो छ अनि साथीहरू धेरै भोका जस्तो छ, कोही पनि बोल्नु भएको छैन खाँदाखेरि।